नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामी विशेष समयमा साहित्य र लेखनका बारेमा कुराकानी गर्दैछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ चर्चित लेखक डाक्टर नरिराम लुहार विनोद, जो लुहार जातिमै प्रतिष्ठित लेखकको रूपमा पहिलो व्यक्तित्व हुनुहुन्छ र उहाँले 27वटा पुस्तक लेखिसक्नु भएको छ। 12 घन्टासम्म लगातार पढाएर विश्व रेकर्ड पनि कायम गर्नुभएको छ, निरन्तर 12 घन्टासम्म। ल, लुहार जातिमा 2 वर्षमा उहाँले पुस्तक त्यो पनि 21वटा लेख्नुभयो र उहाँले अन्तर्राष्ट्रिय मानवाधिकार पुरस्कार, मण्डेला पुरस्कार लगायतका राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कारबाट पनि पुरस्कृत हुनुभएको छ, सम्मानित हुनुभएको छ। यहाँलाई स्वागत छ।
नमस्कार, thank you.
आराम हुनुहुन्छ?
हजुर ठिक छ, हजुर धन्यवाद।
अनि तपाईँ लुहार जातिमै पहिलो लेखक हो,
ज्यू, अहिलेसम्म अब नेपाल र विश्वमा नै लोहार जातिमा मैले आफूले रिसर्च गर्दा र थाहा पाउँदाखेरि अहिलेसम्म कोही पनि लेखक छैन।
विश्वमै छैन।
छैन सर।
तपाईँले 21वटा पुस्तक 2 वर्षमा पुरा गर्नुभयो।
हजुर, यो अब 21 पुस्तकहरू 2 वर्ष भन्नाले मेरो शोधको विषय, शोधको लामो समयको अध्ययन थियो र कोभिडको बेला त्यो मौका पाएँ, मैले किताबको रूपमा फर्म गर्ने मौका पाएँ। अब उसरी म भिजिटर लेक्चरर हो, विभिन्न ठाउँहरूमा जाने, शिक्षा दिने, नेपाल नेपाल बाहिर। त्यति बेला चाहिँ अब म लक भएँ, मेटेरियल पहिलेदेखि नै तयारी थियो र पहिलेदेखि नै रिसर्च पेपरहरू तयारी थिए। अब त्यति बेला मैले एउटा मौका पाएँ, ल है त अब भन्दाखेरि त्यो 2 वर्षको समयमा त्यो लेखन पुरा भएर नेपाल के भन्छ त्रिभुवन विश्वविद्यालयबाट लाइब्रेरी पक्षबाट ISBN लिएर पब्लिस नै, हार्ड कपी नै पब्लिस गरेर अहिले अनलाइनमा नि पाउँछ। र हजुरले अब त्यो 21वटा पुस्तकहरू विश्वको हरेक नेपाली भाषी यदि हेर्ने हो, महाद्वीपको अनुसार हेर्ने हो भने प्रत्येक संसारभरिको प्रत्येक ठाउँमा त्यो पुस्तकहरू अहिले उपलब्ध छ।
त्यही त, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै रिसर्चको रूपमा, अध्ययनको रूपमा तपाईँका पुस्तकहरू रहेका छन्।
ज्यू,
ती पुस्तक कहिलेदेखि लेख्न थाल्नुभयो खास गरी?
जब मैले ब्याचलर सिद्ध्याएँ त्यतिबाट नै मलाई एउटा जिज्ञासा थियो, किनभने म एउटा जब मैले 12 क्लासको इक्जाम दिएको थिएँ, आफै म पनि फेल भएको विद्यार्थी एउटा थिएँ। मलाई लाग्यो अब यो फेल हुनुको कारण के हो त, त्यसको मेरो खुल्दुली मनमा लाग्दै गयो। अन्त्यमा मैले एउटा कुरा थाहा पाएँ कि होइन, अब चाहिँ यो नेपाली साहित्यको लागि, नेपाली देशको लागि अब म आफै पनि एउटा आत्महत्या गर्न गएको व्यक्ति हो।
किन?
किनभने फेल भएँ, घरबाट अब आमा बाउ पनि कराउने भए, तपाईँहरू यत्रो लगानी लगाएर लुहार जातिबाट पहिले नै अब हेर्ने हो भने त्यो डडेलधुरा क्षेत्रबाट लुहारको पहिलो व्यक्ति नै मैले विद्यावारिता गरेको। त्यति लुहारमा पनि पहिले विद्यावारिता
लुहारमा पनि पहिलो विद्यावारिधि गर्ने मान्छे, लेखक पनि पहिलो व्यक्ति।
पहिलो व्यक्ति
त्यस्तो व्यक्ति 12 क्लासमा फेल हुँदाखेरि आत्महत्या गर्न हिँड्नुभयो।
आत्महत्या गरेर हिँड्नको लागि गएकै हो। त्यति बेला मैले सोचेँ होइन, यो जीवन त अमूल्य छ, यदि यो एक्सक्युज मी, यो जीवनलाई यदि हामीले यसै खेर पाल्यो भने गर्ने त के? तसो पश्चात मलाई लागेको होइन, मैले समाजको लागि के गर्नुपर्छ। त पहिलो पुस्तक जो मैले रिसर्च गरेँ सर, प्रभावकारी अध्ययन पद्धति, त्यो करिब करिब हेर्ने हो भने 15 वर्षको रिसर्च मेरो। आफू पनि पढ्दै गएँ, ब्याचलर सिद्ध्याएँ, मास्टर सिद्ध्याएँ, PhD गरेँ, लिडरसिपमा PhD सिद्ध्याउँदै गर्दा पनि त्यो मेरो रिसर्च पेपर चाहिँ चल्दै गयो। जब त्यो रिसर्च पेपर जब चल्दै जाँदाखेरि त्यो रिसर्च पेपरले मलाई, त्यो अध्ययनले मलाई एकदमै अर्को कदममा टङ्क सर लगेर गयो। र त्यो पुस्तकको रूपमा इभन मैले सफ्ट कपी विद्यार्थीहरूलाई दिने गर्थेँ, जुन जुन कलेजमा म पढाउन गएँ, ल है यसले चाहिँ मलाई फाइदा गरेको छ है, यसले मेरो स्मरण शक्ति बढाएको छ है, यसले चाहिँ प्रभावकारी अध्ययन पद्धति गर्नलाई मलाई सहायता गरेको छ है। त्यो विद्यार्थीवर्गहरूले मलाई उत्साहित गर्यो, होइन सर यो किताब त अहिले होइन पहिले आउनुपर्ने हो, तर हजुरले किन त्यो विद्यार्थीहरूको विचारहरू सङ्कलन गर्दै, आफ्नो विचारहरू सङ्कलन गर्दै त्यो एउटा पुस्तकको रूपमा 150 पेजको पुस्तकको रूपमा बाहिर प्रकाशन भयो।
त्यही त, तपाईँले पुस्तक यति धेरै लेख्नुभयो यति छोटो समयमा, र पनि 12 कक्षा फेल हुने बित्तिकै आत्महत्या हिँड्नुभयो, कसले रोक्यो?
ज्यू, अब त्यो रोक्ने कुरा एउटै थियो सर, कि म मेरो समाजको लागि त केही न केही गर्नको लागि त आएको हो।
तर यति मरेर गयो भने त म जस्तो मर्ने त हजार छन्, त मेरो अस्तित्व के त? त्यो विचारले मलाई मेरो आमा मेरो बुवाको सपनालाई मैले खेर जान दिएन, फर्केँ।
हिँडेपछि फर्किनुभयो,
इभन हाम्रोमा महाकाली नदी छ, त्यहीँ गएको हो म।
महाकाली नदीसम्म पुग्नुभयो।
महाकाली नदीसम्म पुगेर मेरो आमा बुवाको जब अनुहार देख्दाखेरि म फर्केर आएँ। इभन त्यति बेला म विवाहित थिएँ, मेरो श्रीमतीको, मेरो छोराछोरीको। अब होइन, यो चाहिँ मैले चाहिँ नेपालको लागि केही न केही गर्नुपर्छ, आत्महत्या गर्ने व्यक्तिहरूको लागि केही गर्नुपर्छ, होइन यसरी नै सिद्धिँदैन जीवन भनेर म फर्केर आउँदाखेरि तब चाहिँ मैले यो लेखनको शोधको भनौँ, लेखन भन्नाले पनि शोधको कार्यहरू सुरु भयो। तर बाह्रबाट ब्याचलर इन्डियाबाट गर्दै गर्दा त्यसले मलाई झन् प्रेरणा दियो। अब होइन, अब चाहिँ
तपाईँ फर्किँदा त्यो महाकाली नदीबाट फर्किँदा तपाईँलाई कस्तो अनुभूति भयो? म त आत्महत्या गर्न हिँड्या मान्छे, मैले बुवा आमा श्रीमती छोरछोरी सम्झेर फर्केँ,
ज्यू त्यो अब मेन कुरा के थियो भने मेरो अब छोरीको अनुहार मेरो अगाडि आयो, मेन कुरा त्यही थियो। मेरो आमा बुवाले मलाई लगानी लगाएर पढाउनु भयो।
अनि श्रीमतीको अनुहार आएन।
श्रीमतीको भन्नाले त्यति बेला आएको मेरो छोरी र मेरो आमा बुवा। श्रीमतीको त अब उहाँ त मनमै हुनुहुन्छ, तर यो दुईटा अनुहारले मलाई फर्काउन बाध्य गर्यो। र फर्काउन बाध्य गरिसकेपछि होइन, अब चाहिँ मैले केही न केही दोस्रोचोटि दिन्छु, तेस्रोचोटि दिन्छु, चौथोचोटि दिन्छु। त्यो रिसर्च अब त्यति दिनहरूमा त रिसर्च पेपरहरू त्यति हुन्थेनन्। त्यसपछि चाहिँ मैले मेहनत गरेर पास त भएँ, तर त्यो भइसकेको अवस्थापछि पनि टङ्क सर अब धेरै कुराहरू मेरो मनमा खेलिरह्यो त्यो प्रभावकारी अध्ययन पद्धतिको लागि। जब जब अगाडि बढ्दै गएँ मैले सोचेँ म जस्तो त नेपालमा त धेरै छन्, म जस्तो त व्यक्तिहरू धेरै छन्। अहिले पनि एसईको इक्जाम भयो, धेरै व्यक्तिहरूले आत्महत्या गरेको हजुरलाई सर्वविदित नै छ, एकदमै डिप्रेसनमा परेर औषधि खाएको हजुरलाई सर्वविदित नै छ, यो हामीबाट लुकेको छैन। यो पुस्तक चाहिँ भीमदत्त नगरपालिकाका हाम्रा आदरणीय मेयर पदम बोगटीज्यूको बाहुलीबाट हामीले त्यसलाई विमोचन गरायौँ र अहिले चाहिँ हाम्रो कञ्चनपुरमा लगायत विभिन्न अनलाइन र अन्य क्षेत्रहरूमा करिब करिब हेर्ने हो भने 12,000 कपी त्यो चाहिँ प्रतिहरू चाहिँ बेचिएको अवस्था छ।
भनेपछि त्यो पुस्तक तपाईँको जुन तपाईँले सोचेर जानुभएको थियो महाकाली नदीसम्म, फर्केपछि तपाईँले लेखेको पुस्तक अहिले त्यो सबैका लागि पठनीय अनुकरणीय बन्न पुग्यो।
ज्यू एकदमै सर। अहिले त त्यो पुस्तक म के भन्छु भने त्यसलाई अपडेट गर्दै गएँ म, एकैचोटि त्यो लेखेर सिद्धिएको होइन, त्यसलाई चाहिँ विस्तारित रूपमा अपडेट गर्दै गएँ र अहिले चाहिँ बुक फर्ममा जब यो कोभिडको बेला बुक फर्ममा त्यो परिणत भएर आयो, अहिले त मलाई के लाग्छ भने त्यो पुस्तक प्रत्येक विद्यार्थीले पढ्नै पर्छ। 5 क्लासदेखि PhD लेभलसम्मको त्यो काम आउने एउटा सानो 150 पेजको पुस्तक हो सर। 5 क्लासदेखि PhD लेभलसम्म म भन्छु शोधपत्र कसरी लेख्ने, किताबहरू लेख्ने आउटलाइनहरू के हुन्, लाइब्रेरीका कक्षाहरू के हुन्, कसरी हामीहरूले आफ्नो समझ शक्तिलाई बढाउने, PQR भनेको के हो, कसरी स्मरण शक्ति बढाउने, कसरी त्यसलाई पढ्ने शैली के हो त, याद गर्ने शैली के हो त, कसरी त हामीले प्रभावकारी रूपमा आफूलाई अध्ययनतर्फ लगेर जान्छौँ। तर यी दिनहरूमा हेर्ने हो भने मानिसको अध्ययन गर्ने विचार छैन।
त्यही त अहिले अध्ययन गर्ने बानी हराउँदै गएको छ।
जो
तपाईँले 27वटा पुस्तक लेखिसक्नुभयो, त्यो छोटो समय कति वर्षको अन्तरालमा
अहिले अब यो कोभिड पछि सुरु गरेको 4 वर्ष भयो, तर 21 पुस्तक चाहिँ 2 वर्षमा आए। 21 पुस्तक दुईटै वर्षमा आए, किनभने त्यो लामो समयको मेरो विद्यावारिता गरिन्जेलसम्मको त्यो शोधपत्र थियो। त्यसपछि मलाई लाग्यो कि होइन, अब यो चाहिँ मैले यो कदम चाहिँ बढाउँदै जानुपर्छ। बढाउँदै जाँदाखेरि अहिले चाहिँ 27वटा पुस्तक प्रकाशनमा आइसकेको छ।
के के विषयमा छन् खास गरी?
त्यो विशेष धार्मिक पुस्तकहरू बढी छन् र अर्को कुराहरू आध्यात्मिक, धार्मिक, सामाजिक परिवर्तन सम्बन्धित र विशेष गरी अहिले भर्खरै एउटा गत वर्ष भनौँ एउटा पुस्तक प्रकाशन भयो।
धार्मिक, आध्यात्मिक,
नेपाल सरकारले जब जनगणना गर्नुभयो, जनगणना गरे बापत 10वटा धर्महरू अब नेपाल सरकारले हामीलाई देखायो। त्यो 10वटा धर्महरूको जो एउटै ठाउँमा कुनै पनि अभिलेख देखिन्न। अब कसै कुनै व्यक्तिको धर्मको बारेमा लेख्नु यो मेरो दिमागले भ्याउँदैन, इभन मेरो कलमले पनि नभ्याउला, मेरो कलमले पनि, किन यति ठुला ठुला पवित्र ग्रन्थहरू छन्, त्यसलाई समेटेर 300-400 पेजको उसमा लेख्नु सम्भव छैन। तसर्थ मैले के गरेँ त्यसलाई भने 10वटा धर्म त नेपाल सरकारले दियो, त्यसको बारेमा मैले काठमाडौँमा लगायत हाम्रो नेपालको हरेक लाइब्रेरीमा मैले खोज्न रिसर्च सुरु गरेँ, मैले पाइनँ। अब हामी हिन्दू दाजुभाइहरूको धेरै हामीहरूको सङ्घ पुराणहरू, लेखहरू, सबै कुरा ग्रन्थहरू छन्। अब त्यसलाई लेख्दाखेरि त हजारौँ पुस्तक हुने हुन्, तर यी सबै कुरा बहाईको बारेमा त पाउँदै पाउँदैनौँ, मुस्लिमको बारेमा आदि कुरान शरीफमा पाए तापनि धेरै कुराहरू, धेरै धर्महरू यस्तो छन् जसको बारेमा हामीले अभिलेख पाउँदैनौँ। त्यो यो मेरो रिसर्चको विषय भयो। त नेपाल सरकारले दिएका ती 10वटा धर्महरूको संक्षिप्त परिचय, जसरी एउटा आकाशमा बिजुली चम्किन्छ, एउटा ग्लिम्स आउँछ, त्यस्तै प्रकारले यो 10वटा धर्मको एउटा संक्षिप्त परिचय, एकदम ब्रिफ इन्ट्रोडक्सन, एकदमै ब्रिफ भन्दाखेरि एकदमै ब्रिफ इन्ट्रोडक्सन एटलिस्ट भयो भने हाम्रो समाजका युवाहरू, हाम्रो अग्रजहरूले एटलिस्ट ल है त यति रहेछ, यसको परिचय रहेछ, धर्म कहाँबाट सुरु भयो, कसरी प्रारम्भ भयो, अहिले त्यो धर्मको स्थिति कस्तो छ, हैन, बहाईकै कुरा गरौँ, मुस्लिमकै कुरा गरौँ, मुस्लिम कहिलेबाट यहाँ सुरु भयो, हैन, सनातन धर्म यहाँ जब छँदै गर्दाखेरि अब क्रिस्चियनहरूको आगमन कसरी भयो, उहाँहरूले के गर्नुभएको छ, बौद्धिस्टहरूले कसरी फैलिस भएको छ, हाम्रो देश नेपालबाट कसरी अरू अरू देशहरूमा त्यो बुद्धिज्म फैलिएको छ, एनिमिजम के हो त, प्रकृति धर्म के हो त, प्रकृति धर्मका वास्तविक व्यक्तिहरू कहाँ पाउँछौँ, किराँती धर्महरूको कसरी उद्गम भयो या कसरी यहाँ नेपालमा सुरुवात भयो, अहिले जनसङ्ख्याको हिसाबले नेपाल सरकारले दिएको डाटा अनुसार कहाँ कहाँ पाइन्छन्, कति छन्, अलि एउटा शोधपत्र जस्तै मैले त्यहाँ राखिदिएको छु। अहिले वर्तमान स्थिति चाहिँ यी धर्महरूको कस्तो छ त भन्ने प्रकारको पनि छोटो, एकदमै छोटो रूपमा मैले त्यो पुस्तक राखेको छु।
पस्किनु भएको छ। त्यही त, तपाईँ अब 27वटा पुस्तक लेखिसक्नुभयो र राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कार पनि पाउनु भएको छ र मैले सुनेको तपाईँले 12 घन्टासम्म लगातार पढाएर वर्ल्ड रेकर्ड कायम गर्नुभयो।
जो
त्यो 12 घन्टासम्म निरन्तर पढाउने सम्भव छ? कसरी सम्भव भयो?
त्यो कस्तो थियो भन्नुहुन्छ, high range book of world record भन्ने एउटा त्यो वर्ल्ड रेकर्ड रेकग्नाइजेसन गर्ने एउटा संस्था हो। एप्लिकेसन आयो र गाइडलाइनहरू उहाँले दिनुभयो। गाइडलाइन कस्तो थियो भन्नुहुन्छ भने लगातार बोल्ने हो, बाथरुम पनि जान पाएन, इभन तपाईँले बोल्दाखेरि कुनै पनि त्यसमा अलिकति विराम पनि लिन पाएन, पानी तपाईँले खान सक्नुहुन्छ, पानी पिउन सक्नुहुन्छ, तर बाथरुम पनि जान सक्नुहुन्न। बिहानदेखि तपाईँले 8 घन्टा एकजना व्यक्तिले डाक्टर अम्बेडकरको बारेमा, भारत देशको डाक्टर अम्बेडकरको बारेमा बोल्नु भएको थियो र मलाई भन्नुभयो तपाईँ पनि यसैको बारेमा बोल्ने भयो भने बोल्नुहोस्, के विषय तपाईँले छान्नुहुन्छ, तर नोट पनि हेर्नु मिलेन, फेरि त्यहाँ किताब राखेर तपाईँले आउटलाइन पनि हेर्नु मिलेन,
नोट पनि हेर्न मिलेन, बाथरुम पनि जान मिलेन, पानी खाउनुभयो, खान पाउनुभयो तर बाथरुम जान पाइएन।
बाथरुम पनि जान मिलेन, तर बाथरुम जान मिलेन, अब गला घाँटी त सुक्ने भयो सर। त्यति बेलासम्म मैले जानु पर्यो,
धेरै पानी खायो भने बाथरुम जानुपर्छ, नखाए गला सुक्छ।
गाह्रो छ। 12 घन्टा 22 मिनटमा एक गिलास मैले पानी गलालाई भिजाउनलाई मात्रै मैले सुरु गरेँ। मलाई थाहा थिएन यति 12 घन्टा जान्छ भन्ने पनि। सुरुवात भयो र जब उहाँहरूले आफै अनुगमन गर्न आएर उनीहरूले हामीलाई अनुगमन गरिरहेको थियो, 5वटा क्यामेराहरू थिए, करिब करिब 12 जनाको टिम उनीहरूको थियो जसले मलाई अब्जर्भेसन गरिरहेको थियो। यदि म फेल भयो भने, 8 घन्टा बोल्न सकेन भने त्यो भारत देशमा गरेको डाक्टर अम्बेडकरको बारेमा रेकर्ड तोड्न सकिने थिएन। त मैले जानेको चुनेको विषय मैले चुनेर मैले बोल्न आरम्भ गरेँ। बोल्दाखेरि बोल्दाखेरि अन्तिममा 12 घन्टा 22 मिनट भएको रहेछ, मलाई वाच पनि थिएन, तर मलाई महसुस भएको थियो चाहिँ अब चाहिँ म थाक्छु होला। त्यही बेला मेरो श्रीमतीज्यू बिचमा आउनुभयो, अब भयो, अब योभन्दा अगाडि जानुहुन्न, अब तपाईँ, मलाई थाहा थिएन म अझै जान्थेँ होला 2-4 घन्टा, त्यस्तो लाग्थ्यो, त्यस्तो जोसमा म थिएँ। तर मेरो श्रीमतीज्यूले भन्नुभयो होइन, उहाँलाई टाइम थाहा रहेछ, बोल्नुपर्ने 9 घन्टा थियो, तर तपाईँले 12 घन्टा 22 मिनट बोलेको बापत अब चाहिँ बोल्नु पाउनुहुन्न भनेर मेरो श्रीमतीज्यूले भन्दाखेरि सङ्केत गरे र उहाँलाई जो आएका टिमहरूलाई उहाँले भने भयो अब, किनभने मेरो अनुहार दुर्गा देवी लुहार ज्यू
श्रीमतीले सङ्केत गर्नुभयो। म्याडमको नाम के थियो? दुर्गादेवी लोहार। उहाँले गाइड गर्नुभयो, सङ्केत गर्नुभयो।
गाइड गर्नुभयो, सङ्केत गर्नुभयो, उहाँले भन्नुभयो अब भयो, किनभने मेरो अनुहार उहाँ हेरिराख्नु भएको थियो, मेरो अनुहार परिवर्तन भइसकेको थियो। किनभने 12 घन्टा 22 मिनट बोल्दै गर्दा म थाकेको पनि थिएँ, पानी पनि पिउन दिएको थिएन, उहाँलाई चिन्ता लाग्यो होला, उहाँले भन्नुभयो बस अब भयो, यतिमै राखौँ। तर त्यसले एउटा अर्को एउटा पहिलो विश्व रेकर्ड 2021मा सम्भव हुन सक्यो सर, 2021मा।
2021मा विश्व रेकर्ड कायम गर्नुभयो।
ज्यू,
अरू 12 घन्टा गर्ने थिए कि थिएन?
अहिलेसम्म नभएकै कारणले विश्व रेकर्ड भएको हो, नभएकै कारणले।
कति घन्टासम्म गर्ने थिए?
8 घन्टासम्म गर्ने व्यक्तिहरू छन्, 8 घन्टासम्म गर्ने व्यक्तिहरू डाक्टर अम्बेडकरको बारेमा ननस्टप बोलेको। अब पज हिसाबले यो अब यो कुरा के हो भने भाषणको कुरा होइन, भाषणमा सायद कोही 36 घन्टा होलान्, कोही 72 घन्टा पनि होला, तर यो त शिक्षाको कुरा थियो, यो टिचिङको कुरा थियो। त्यही भएर शिक्षा दिने
सुन्ने को थिए?
सुन्ने ती 12 जना थिए सर, 12 जना थिए।
12 जना थिए।
अब 12 जना जसले हेरिरहेको थिए त्यो थियो र मेरो परिवारका सदस्यहरू थिए। किन अनुगमन गर्ने टिम जो छ जसले यसलाई अवार्डलाई दिन्थ्यो उहाँहरू नै त्यो त्यहाँ उपस्थित थिए, अरू बाहिरको व्यक्तिहरूलाई त्यहाँ अलाउड थिएन।
यो कार्यक्रम भारतको कुन ठाउँमा भएको थियो?
हैदराबादमा, हैदराबाद।
हैदराबादमा भएको थियो। 12 घन्टा बोलिसकेपछि जब तपाईँले वर्ल्ड रेकर्ड कायम गरे भन्ने भयो नि, त्यस बेला तपाईँलाई कस्तो अनुभूति भयो?
ज्यू, मलाई गर्व लाग्यो सर, मैले नि 12 घन्टा बोल्न सक्ने रहेछु, 12 घन्टा 22 मिनट 13 सेकेन्ड बोल्न पाउने रहेछु होइन। मलाई त्यस्तो सम्भव थिएन, म सक्दैन थिएँ होला पनि, तर अब म सृष्टिकर्ता परमेश्वरलाई नै धन्यवाद दिन्छु, उहाँले मलाई शक्ति दिनुभयो होइन, ईश्वरले नै त्यो बल दिएको कारणले म त्यो बोल्न सम्भव भयो।
के विषयमा तपाईँले 12 घन्टा पढाउनु भयो,
12 घन्टा अब मेरो विषयहरू थुप्रै थियो, मैले 4वटा विषय मैले उहाँलाई दिएको थिएँ। मैले मेरो देश नेपालको लागि बोल्ने भनेर उहाँलाई मैले भनेको, कतिवटा जिल्ला छन्, कति के भएको छ, सबै इतिहास बोल्ने भनेर भनेको। उहाँले भन्नुभयो तपाईँले नोट्स हेर्न पाउनुहुन्न, यो तपाईँको नोट्स हुँदैन, जे तपाईँलाई राम्रो लाग्छ त्यो बोल्नुहोस्। ती दिनहरूमा मैले यो धर्महरूको रिसर्च गर्दै गर्दा मैले अब सबै धर्मको बारेमा मैले पढ्नुपर्ने हुन्छ, चाहे मुस्लिम होस्, चाहे क्रिस्चियन होस्, चाहे हिन्दू होस्, किनभने मेरो बुवा स्वयं आफै म एउटा लुहार जातिको पण्डा पुजारी परिवारमा जन्मेको व्यक्ति र त्यति बेला मैले चाहिँ बाइबलको अध्ययन बृहत रूपमा गरेको अवस्था थियो। तर मलाई भने ल ठिक छ, म यही बाइबलको बारेमा म बोल्न चाहन्छु र 12 घन्टा 22 मिनटसम्म पवित्र शास्त्र बाइबलको बारेमा बोल्न सकेँ।
बोल्नुभयो, तर्कसहित बोल्नुभयो, अझै 3-4 घन्टा बोल्न सक्नुहुन्थ्यो।
हजुर, तर्कसहित। अझै 3-4 घन्टा बोल्न सक्थेँ बिना नोट्स, बिना कुनै एउटा के भन्छन् कुनै पनि त्यहाँ राखेर नहेरिकन म बोल्न
तपाईँलाई नेपालको बारेमा बोल्न दिएको भए 12 घन्टा पुग्थ्यो पुग्दैन?
सायद बढी बोल्थेँ होला सर, म अझै बोल्थेँ होला, किनभने नेपाल त मेरो मनमा नेपाल छ, मेरो
अझै नेपालको 77 जिल्ला सबै गाउँ सबै भन्नु पऱ्यो नि त्यसको लागि त
एकदमै मजाले बोल्न सकिन्थ्यो।
सब कम्प्लिट अध्ययन गर्नुभएको छ।
इभन मलाई बल भएको भयो भने, उहाँले मलाई अनुमति दिएको भयो भने म 77 घन्टा बोल्थेँ होला। एउटा जिल्लाको बारेमा 1 घन्टा मजाले आराम बिस्तारै बोल्न सकिन्छ। कति जनसङ्ख्या छ,
77 जिल्लाको जनसङ्ख्यादेखि लिएर जात जाति भाषा सम्पूर्ण भूगोल सबै अध्ययन
भूगोल सबै कुराहरू अध्ययन गरेर बोल्न सकिन्छ।
गर्नुभएको छ,
पुरै अध्ययन त अहिले म झट्टै त नभन्न सकौँला, यदि त्यसको लागि मैले प्रिपरेसन गरेँ भने म 77 घन्टासम्म पनि बोल्न सक्थेँ होला, किनभने यो त मेरो माटो हो, यसको बारेमा मलाई थाहा छ, इतिहास के हो मैले पढेको छु, इतिहासका विषयहरू मलाई पनि थाहा छ। हो, अहिले झट्टै अब तपाईँलाई सबै कुराहरू बताउन नमिले तापनि प्रिपरेसनको साथ गयो भने त म 77 घन्टा पनि मजाले बोल्न सक्थेँ होला, गर्न सक्थेँ होला।
गर्न सक्नुहुन्छ। डडेलधुरामा जन्मिएर अहिले कञ्चनपुरमा बस्नुहुन्छ।
ज्यू,
कति सालमा जन्मिनुभयो?
म अब जन्मेको चाहिँ 3500 हो, 203500 हो।
35 सालमा जन्मिनुभयो।
ज्यू ज्यू,
भर्खर
अब नजदिक नजदिक पुग्दैछौँ 50को भनौँ।
50को नजिक पुग्नु भएको छ।
हजुर
50को नजिक पुग्दासम्म धेरै पुरस्कार पाउनुभयो, पुस्तक लेख्नुभयो, अन्तर्राष्ट्रिय राष्ट्रिय पुरस्कार पनि पाउनुभयो, वर्ल्ड रेकर्ड कायम गर्नुभयो।
ज्यू ज्यू।
अबको लक्ष्य के?
अब पनि म यो लेखन विधालाई चाहिँ अगाडि बढाउन चाहन्छु र त्यो मेरो समाजको लागि परिवर्तनको विषय होस् र मेरो दाजुभाइ दिदीबहिनीहरू जुनसुकै धर्म भेषभूषाका जो पनि छन्, समाजमा एउटा नयाँ परिवर्तन लेखनको क्षेत्रबाट मैले बोकेको छु त त्यसलाई निरन्तर गरिराख्ने नै छु र त्यसलाई रिसर्चको एउटा पेपर बनाउँदै अहिले म तेस्रो PhD गरिरहेको छु। अहिले पनि म पढाइको अध्ययनमा चलिरहेको छु र पहिले लिडरसिपमा गरेको थियो भने म ईश्वर विज्ञानमा अब गर्ने मेरो इच्छा भएको गरिसकेपछि अझै मैले चाहिँ लिट्रेचरमा PhD गर्ने र काउन्सिलिङमा चाहिँ PhD गर्ने मैले निदो गरेको छु। अहिले चाहिँ म लिट्रेचरको विद्यार्थी पनि हो अहिले।
भनेपछि तपाईँले लिडरसिपमा पहिलो PhD गर्नुभयो, त्यसपछि दोस्रो ईश्वर विज्ञानमा दोस्रो PhD गर्नुभयो, तेस्रोमा लिट्रेचरमा गर्दै हुनुहुन्छ।
ज्यू, ईश्वर विज्ञानमा डेभिनिटीमा दोस्रो PhD गरेँ। ज्यू, अहिले लिट्रेचरको लागि 3 महिना भयो मैले चाहिँ एनरोल गरेको। ज्यू,
अब तपाईँले लेख्ने पुस्तक के हो?
अहिलेको लागि मैले जो एउटा पुस्तक अहिले मेरो मनमा आएको छ, नेपालमा भएका विभिन्न समयका परिवर्तनहरूको बारेमा मलाई लेख्ने मन भइरहेको छ। किनभने त्यो परिवर्तनले के गरे त, कस्तो प्रकारको राम्रो कुरा आयो, कस्तो प्रकारको नकारात्मक कुरा आयो। अहिलेकै विषयमा, समसामयिक विषयमा कुरा गर्दाखेरि अब यसमा म त्यो राजनीतितर्फ जाने मेरो इच्छा छैन र त्यो मेरो विषय पनि होइन। तर नेपाल देशले अहिलेसम्म पाए त पाए के त? विभिन्न जनआन्दोलनहरू भए, विभिन्न विद्रोहहरू भए, यसले हामीहरू कुन ठाउँमा छौँ, आज नेपाल देश कुन ठाउँमा पहिचान भएको छ?
कुन ठाउँमा छ अहिले नेपाल?
मलाई लाग्छ हामी प्रगतिशील मुलुकमध्ये एउटा हौँ, तर अब लिडरसिप क्राइसिसको कारणले, किनभने मेरो विषय लिडरसिप भएको कारणले, लिडरसिप क्राइसिसको कारणले आज हामीहरू तटस्थमा पुगेको अवस्था मलाई लाग्छ।
हाम्रोमा लिडरसिप क्षमतावान भएन।
क्षमता भए पनि त्यसलाई दुरुपयोग भएको जस्तो मलाई लाग्छ सर। क्षमतावान छन् हाम्रो देश नेपालले धेरै क्षमतावान लिडरहरू दिएको छ, तर त्यसलाई चाहिँ पदमा पुग्दाखेरि मलाई के लाग्छ, मेरो विचार, यो मेरो विचार मात्रै हो, पदमा जब आइपुगेपछि मानिसहरूले त्यो पदलाई पाइसकेपछि सायद नेपाल देशको लागि माया कम हुँदो रहेछ कि जस्तो मैले मेरो एनालाइसमा मैले महसुस गरेको मैले पाएको छु सर। त आउँदो दिनमा चाहिँ सही लिडर, ईश्वरलाई डर मान्ने, समाजलाई माया गर्ने, नेपाल देशको लागि उत्थान गर्ने व्यक्ति आज हाम्रो देश नेपाललाई, हाम्रो नेपाल आमालाई खाँचो भएको मलाई लाग्छ।
त्यही त नेपालमा परिवर्तन भए, परिवर्तनका लागि राजनीतिक दल, नेता लगायतका सबै पक्ष लागे, परिवर्तनका लागि सक्षम पनि भए, तर परिवर्तनपछि त्यसलाई संस्थागत गर्न नजान्नुको कारण तपाईँ लिडरसिपमा विद्यावारिधि गरे, ईश्वरीय विज्ञानमा विद्यावारिधि गरे र लिटरेचरमा विद्यावारिधि गर्दै हुनुहुन्छ।
जो
त्यो हिसाबले हेर्दा तपाईँलाई के लाग्छ?
मलाई एउटै दुईटा कुरा म मात्रै भन्न चाहन्छु सर। जसले ईश्वरको भय मान्छ, मैले एक दिन मरेर मेरो एकाउन्ट अथवा मेरो लेखा तिर्नुपर्छ भन्ने जसलाई कन्सियस छैन, त्यो व्यक्ति लिडरसिपमा अगाडि बढ्न सक्दैन। मैले यहाँ धर्मको कुरा जोडेको होइन, तर जुनसुकै धर्मको भए पनि, जुनसुकै धर्म वेशभूषाबाट आए पनि, जुनसुकै पवित्र ग्रन्थले कहिले पनि मानव जातिलाई खराब बाटो अँगाल्न कहिल्यै कुनै पनि धर्मशास्त्रले हामीलाई सिकाउँदैन, कुनै पनि धर्मशास्त्रले सिकाउँदैन। उहाँहरूलाई न्यायको दिन जानुपर्नेछ, परमेश्वरको अगाडि उभिनुपर्नेछ भन्ने डरको अनुभूति भएन, पहिलो नम्बर। दोस्रो नम्बर के भयो भने जब उहाँहरू स्थानमा पुगे, जनताको लागि प्रेम, नेपालको लागि प्रेम, आफ्नो जन्मभूमिको लागि प्रेम सेलाउँदै गयो र अरू संसारका कुराहरूमा उहाँले मन लगाए। आफूले कसरी सक्षम बन्ने, आफूले कसरी आफूलाई समृद्ध गर्ने, मेरो बारेमा, आफ्नो बारेमा उनी सोच्न लागे। यो दुईटा यदि कुराहरू उहाँको मनमा ठिक पोजिटिभ भएको भए टङ्क सर, आज हाम्रो देश नेपाल, चाहे हामी कुरा गरौँ, राजनीतितर्फ हामी अलिक गएको जस्तो लाग्छौँ र पनि चाहे हामी माओवादीको नै कुरा गरौँ, स्विजरल्यान्ड बनाउँछु भन्ने व्यक्तिहरू आज कहाँ छन्? हामीले त आशा गरेर उहाँहरूलाई सहयोग गरेकै हो नि त। विभिन्न कालखण्डमा हामीले, जनताले विभिन्न कालखण्डमा हामीले सहयोग गरेकै हो। तर आज हामीहरू किन रुनु परेको छ? यदि म बाहिर भिजिटर लेक्चरर हुँ सर, बाहिर जाँदाखेरि जब म पासपोर्ट दिँदाखेरि नेपाली हो भन्दाखेरि 10 चोटि हेर्छन् मलाई, 10 चोटि हेरेको मैले देखाएको छु। मलाई लाइनबाट अलग ठाउँमा राखेको अहिले यो करिब एक महिना 15 दिन अगाडि म बाहिर थिएँ, मलाई अलग लाइनमा राखियो, मलाई केरकार गरियो, दुःख लाग्दैन?
त्यो स्थितिमा नेपाललाई पुर्याइएको छ।
आज नेपाललाई पुरै त्यसरी हेरिन्छ।
नेपालीको पासपोर्ट त्यसरी हेरिन्छ, कसका कारणले?
अब हामी हेर्ने हो भने राजनीतिक क्राइसिसको कारण, अब लिडरसिप क्राइसिसको कारणले हो नि त। लिडर हाम्रो यदिहरू राम्रो प्रकारले भएको भयो भने आज जुनसुकै दल या अनु व्यक्तिहरूले त यो समस्या खेप्नु पर्ने थिएन। हामी इमान्दारिता, ईश्वरको भय मान्ने व्यक्ति भएको भए त, जनतालाई माया र देशलाई प्रेम गर्ने व्यक्ति भएको भए त आज हामी भ्रष्टाचारमा जान्थ्यौँ त? मलाई लाग्दैन जान्थ्यौँ।
डर भएन।
डर भएन, डर भएन, दुइटैको डर भएन, ईश्वरको पनि डर भएन, जनताको पनि डर भएन।
संक्षेपमा भन्नु पर्दाखेरि म फेरि मर्नुपर्छ भन्ने कुरो सोचाइ त्यो शासनमा बस्दाखेरि, नेतृत्वमा बस्दाखेरि हुँदो रहेछ क्यार, होइन?
अझ नआउँदो रहेछ सर, त्यसै देखेँ मैले, नआउँदो रहेछ। अब उनीहरूले त्यही बेला आफ्नो लागि मात्रै सोच्ने रहेछन्।
जसले गर्दा बाहिर जाँदाखेरि बाहिरकाले सोद्धा नेपाली हो भनेर गौरव गर्ने भन्दा ए नेपालको भ्रष्टाचारी मुलुक भन्ने जस्तो आशयले
पहिले गर्व थियो टङ्क सर, हेर्नुहोस्, पहिले गर्व थियो, हामी गोर्खालीहरूको गर्व थियो, अहिले पनि हाम्रो छ, यो होइन कि सिद्धिसक्यो भन्ने अवस्था छैन।
छ नि, नभएको कहाँ हो र, छ।
हाम्रो अवदा छ, हामीले सागरमाथा पाएका छौँ, हामीले विभिन्न हाम्रा के भन्छन् ठुला ठुला अनुभव के भन्छन् हामीले वीरहरू, योद्धाहरू हाम्रो देश नेपालमा जन्मेका छन्। तर हुनुपर्ने ठाउँमा जहाँ पुग्नुपर्ने थियो त्यो ठाउँमा नेपाल पुग्न सकेन।
तपाईँ अहिले यहाँ स्टुडियोमा आउनुभन्दा अगाडिसम्म पनि एक ठाउँबाट पुरस्कृत भएर आउँदै हुनुहुन्थ्यो।
ज्यू
नेपाल लेखक
पुरस्कार 2025।
25 पुरस्कृत हुनुभयो। त्यो पुरस्कार पनि तपाईँले अहिलेसम्मको गरेको योगदानको आधारमा रहेर नै पुरस्कृत हुनुभयो होला होइन?
मेरो किताब त्यो नेपालका 10 प्रमुख धर्महरू भन्ने पुस्तक किताब चाहिँ छनौट भयो। इन्फिनिटी प्राइभेट लिमिटेडले त्यो कार्यक्रम आयोजना गरेको हो। यो पहिलो हो नेपालमा, है, पहिलो नेपालमा पहिलोचोटि अथर्स एवार्ड पहिलो हो।
नेपालमा पहिलो हो।
सरकारले दिएको कुरा गर्दैनौँ हामी, सरकारले दिइरहेको छ विभिन्न विधाहरूमा सरकारले दिएको कुरा, तर सरकारभन्दा बाहिर चाहिँ पहिलो इन्फिनिटी सर्भिस प्राइभेट लिमिटेडले पहिलो इनिसिएटिभ गरेको हो। र यो पहिलो इनिसिएटिभमा चाहिँ नेपाल र भारत र विभिन्न देशहरूबाट 140वटा नोमिनिजहरूको नाम आइयो। त 140मा कसैले मेरो नोमिनिज पनि राखिदिएको अवस्था मैले पाएँ र त्यसमा चाहिँ मैले छनौट मेरो पुस्तक चाहिँ नेपालका 10 धर्महरूको संक्षिप्त परिचय परेको रहेछ। मलाई कन्ट्याक्ट भयो, आज म त्यसमा आउन सकेँ। नेपालका विभिन्न विद्वानहरू, विभिन्न परमेश्वर के भन्छन् परमेश्वरलाई मान्ने व्यक्तिहरू पनि त्यहाँ थिए, ईश्वरलाई विश्वास गर्ने व्यक्तिहरू पनि थिए, मुस्लिमबाट त्यहाँ थिए, अनि तपाईँको हिन्दू दाजुभाइहरूबाट त्यहाँ थिए, अनि तपाईँले जैनिजमका व्यक्तिहरू त्यहाँ थिए, विभिन्न प्रकारको त्यो सांस्कृतिक सबै धर्मका व्यक्तिहरू त्यहाँ थिए,
सबै खालका सांस्कृतिक धार्मिक समुदायका व्यक्तित्वहरू त्यहाँ थिए।
सबै व्यक्तिहरू त्यहाँ थिए। तर 140 मध्ये 40 जना मात्रै छानियो। त त्यसमध्ये नेपालमा अरू साथीहरू पनि परे, तर यो नेपालको 10 धर्म संक्षिप्त नेपालका 10 धर्मको संक्षिप्त परिचय भन्ने पुस्तक मेरो पनि पर्यो।
तपाईँलाई बधाई छ।
म धन्यवाद, आभार।
अनि यो धर्म जुन धर्म छ नि नेपालमा, अब नेपालको त विभिन्न धर्महरू संस्कृति बोकेको एउटा गौरवशाली देश हो यो।
ज्यू,
त्यसमा पनि अहिले धर्मका बारेमा विभिन्न बहस हुने गर्छन्। यो बहसको ट्रेन्ड जसरी गइरहेछ नि त्यसलाई कसरी लिनुहुन्छ?
बहस हुनु राम्रो हो, तर बहसले एक धर्मले अर्को धर्मलाई तुच्छ नठानोस्, त्यो धर्मभन्दा मेरो धर्म राम्रो हो भनेर आकलन नगरोस्। आफ्नो ठाउँमा धर्मको आफ्नो गरिमा छ सर, धर्मको आफ्नो विविधता छ, धर्मको आफ्नो मूल्य मान्यता छ। चाहे जुनसुकै धर्मलाई लिए पनि एउटा धर्मले अर्को धर्मप्रति आक्षेप लगायो भने र एउटा धर्मले मेरो धर्म राम्रो तेरो धर्म खराब हो भन्यो भने भोलिको दिनमा त हाम्रो देश रहँदैन होला। हामी धर्मभन्दा पनि पहिले हामी नेपाली हौँ। यो देशलाई समृद्ध कसरी बनाउने, यो देशलाई समृद्ध बनाएर हामीले कसरी बढाउने, यो हाम्रो सबभन्दा पहिलो खण्ड हो। जुनसुकै धर्म माने तापनि, जुनसुकै धर्म अवलम्बन गरे तापनि देश नेपालको लागि त्यो धर्मले, त्यो विश्वासले कसरी सहिष्णुता राखेको छ त, कसरी एकले अर्कालाई आदर गरेको छ। बहसमा के हुँदैछ, तपाईँको धर्मले यो भन्छ, मेरो धर्मले यो हुन्छ। एउटा पक्ष राम्रो हो, आफ्नो धर्मको बारेमा राख्न पायो, तर अर्काको धर्ममा धर्मको बारेमा बदख्वाई गर्ने कुराहरू, खराबीको कुराहरू, नेगेटिभिटीको कुराहरू गर्ने त्यो व्यक्तिलाई अधिकार हुँदैन जसले बहस गरिरहेको छ। एउटा समुदायको मात्रै उसले कुरा गरेको होइन, सिङ्गो नेपालको कुरा गरिरहेको छ। त्यही भएर मलाई के लाग्छ, बहस एउटा पक्षमा राम्रो हो, तर यसले नेगेटिभ र पोजिटिभ दुइटै प्रभाव पार्छ। तसर्थ मलाई के लाग्छ भने आफ्नो धर्मको बारेमा जसले पनि राख्न पायो, अवलम्बन गर्न पायो, प्र्याक्टिस गर्न पायो, भन्न पायो, तर अर्को धर्मलाई होच्याएर अर्को धर्मलाई एकदमै खराब भनेर मेरै राम्रो हो भन्नु चाहिँ त्यो मलाई त्यो सान्दर्भिक लाग्दैन,
सबै धर्म सबैका लागि आफ्नो धर्म सम्मानित हो, मान्न दिनुपर्छ, मान्नु पनि पर्छ।
मान्नु पनि।
सम्मान, तपाईँले एउटा धर्म मान्नु होला, मैले सम्मान गर्नुपर्छ।
ज्यू,
मैले एउटा धर्म मान्नुला, तपाईँले सम्मान गर्नुपर्छ। तब मात्र हाम्रो यो कल्चर, नेपालीको कल्चर पनि हो। तर संविधान आएपछि धर्मनिरपेक्षता भनियो र केहीले भनिरहेछ नि धर्मनिरपेक्षताले मुलुकलाई अर्कोतर्फ लग्यो, अब फेरि उही बाटोमा जानुपर्छ पनि भनिरहेछन्। तपाईँ एउटा धर्मको पनि विज्ञ, पुस्तक पनि लेख्नु भएको, के भन्नुहुन्छ?
मलाई के लाग्छ भने अब धर्मनिरपेक्ष पहिले पनि थियो, यस्तो अहिले शब्द लेखेर मात्रै होइन। अब ती विगतका दिनहरूमा पनि सबैले आफ्नो धर्म त मानेकै थिए, त्यसमा कसैले कसैलाई दुःख दिएको थिएन। जहिलेदेखि यो शब्द आएको कुराहरू देख्दाखेरि झन् विद्रोह र समस्या भएको मलाई लाग्छ। तर ती दिनहरूमा पनि आफ्नो आफ्नो धर्म त सबैले अवलम्बन गरिरहेका थिए। तर त्यो विषयमा अब सरकारले नै यो कुराहरू ल्याएको विषयमा त्यसमा मेरो भन्नु केही पनि छैन, किनभने जो उहाँलाई राम्रो लाग्यो होला या नेपालको लागि जो आवश्यक थियो त्यो शब्द उहाँहरूले प्रयोग गरेको जस्तो मलाई लाग्छ। र म यही कार्यक्रम मार्फत यो पनि भन्न चाहन्छु, जो व्यक्ति जहाँ छ समाजलाई खलल नपुग्ने गरेर समाजमा सहिष्णुता बनाइराखेर एकले अर्कालाई हामी आदर गरेर गयो भने अहिलेसम्म हिस्ट्रीमा, इतिहासमा, नेपालको इतिहासमा देखिँदैन। हामी एकले अर्कालाई आदर गर्छौँ, एकले अर्कालाई सम्मान गर्छौँ, एकले अर्कालाई दुःख सुख अप्ठ्यारो गाह्रोमा हामी जाने भनेको अरू कोही होइन, नेपाली हौँ। त मलाई के लाग्छ भने अब त्यो शब्दले चाहिँ समस्या ल्याएको जस्तो मलाई लाग्छ। तर हामी एक अर्कालाई परापूर्वकालदेखि नै हामीले एकले अर्कालाई मद्दत गरेका छौँ, सहायता गरेका छौँ, सहयोग गरेका छौँ। एकले अर्काको दुःख सुखमा हामी उभिएको हामी पाउँछौँ।
हाम्रो त्यो कल्चर पनि हो।
कल्चर हो, हाम्रो भावना हो। अभियान अहिले हामी गयौँ भने, हस्पिटलमा गयौँ भने जब हामी रगत चढाउँछौँ, कसैलाई अब रगतको खाँचो भने त्यहाँ गएर कोही सोध्छ यो कुन धर्मको मान्छेको रगत हो भनेर? सोध्दैन नि सर।
सोच्दा पनि सोच्दैन, सोच्ने कुरा पनि भएन।
कुरा नै भएन। दोस्रो कुरा त्यति बेला त बुझ्दैन, जात पनि सोच्दैन। टङ्क सर हेर्नुहोस्, जात पनि सोच्दैन। तर अहिले नेपालमा के भयो, जातिताको अलग समस्या छ, धर्मको अलग समस्या छ। पहिले त उसको ज्यान जोगाउनु छ भन्ने उनीहरू सोध्छन्। आज यस्तै प्रकारले नेपाल देशलाई बनाउनुको लागि, समाजलाई उत्थान गर्नुको लागि जसरी हामी हस्पिटलमा गएर रगत चढाउँछौँ, त्यति बेला सोध्दैन यो हिन्दूको हो कि क्रिस्चियनको हो कि मुस्लिमको हो कि जैनको हो कि बहाईको हो कि, सोध्दैनौँ। त्यति बेला हामीलाई रगतको खाँचो छ, रगत चढाउँछौँ।
तर बाहिर हेर्दा अहिले पनि जातीय विभेद छ,
जातीय विभेद, म एउटा लोहार जातिबाट हो सर, टङ्क सर तपाईँलाई थाहा, लोहार जातिबाट हो। यदि यही वर्ल्ड रेकर्ड 5देखि 7 चोटि कसै अरू व्यक्तिले, मैले जातीय ल्याउनु खोजेको अहिले अन्यथा नलिनु होला, यदि यही कुराहरू अरूले गरेको भयो भने कहाँ हुन्थ्यो उहाँको हाइट, कहाँ हुन्थ्यो उहाँहरू, कहाँ हुनुहुन्थ्यो होला। तर अहिले पनि थिचिएको, अहिले पनि दाबिएको कुराहरू थुप्रै छ। त्यो मलाई लाग्छ शिक्षा पढ्दै गर्दा सिक्दै गर्दा हामीले सिक्दै जाने थियौँ। नयाँ जेनेरेसनमा त्यस्तो प्रकारको भावना छैन। अब पहिलेदेखि नै वर्ण व्यवस्थाहरू आएको कारणले त्यो छाप अहिले पनि हामीले देख्न पाएका छौँ।
त्यो छ। तपाईँ अब सुदूरपश्चिम डडेलधुरामा जन्मिनुभयो, लोहार समुदायमा, त्यो पनि एकदम पछाडि पारिएको समुदायभित्र एउटा सुनको टुक्रा जस्तो भएर निस्किनुभयो।
ज्यू, एकदमै।
तपाईँलाई धेरै बधाई छ, स्यालुट पनि छ। तपाईँले जे गरिरहनु भएको छ त्यो उदाहरणीय पनि छ। तपाईँले एउटा भन्नुभयो नि, अरू समुदायको भएको भए कहाँ पुर्याउँथे, तपाईँको त्यो बाटो पनि अब मलाई लाग्छ अगाडि बढ्ला, हाम्रो शुभकामना पनि छ। तपाईँ साहित्य र लेखनमा जसरी अगाडि बढ्नु भएको छ र नेपालको अहिलेको साहित्य र लेखन क्षेत्रलाई कसरी हेर्नुहुन्छ?
अहिलेको लागि नेपालमा अब जसरी पहिले पनि मैले हजुरसँग राखेँ कुरा, अहिले साहित्य हाम्रो लागि नभई नहुने एउटा दस्तावेज हो। यदि साहित्यलाई यदि हामीले अगाडि बढाएनौँ भने टङ्क सर, भोलिको दिनमा हामीसँग किताबै रहने छैन। इन्टरनेट जरुरत छ, इन्टरनेटले धेरै कुराहरू सिकाइरहेछ। जति राम्रो सिकाउँदैछ त्यसभन्दा 100% 90% बढी त नराम्रो कुरा आइरहेछ। हामीहरूको पढ्ने विकास सिद्धिसकेको छ। इभन साहित्यतर्फ हामीहरू किताब पल्टाएर हेरेका छैनौँ। अहिले जब हामीहरू विद्यालयमा हामीहरू बालबालिकालाई हेर्छौँ भने इन्टरनेटबाट खोजेर उत्तरहरू लेख्दैछन्। त्यो इन्टरनेटबाट खोजेर लेखेको उत्तरले त्यो कस्तो प्रकारको बुद्धिको विकास हुने हो? पढ्ने बानीको विकासै छैन। तर मलाई लाग्छ यो 21औँ शताब्दीमा हामीले फर्केर पुस्तकको त्यो ठाउँमा जानुपर्नेछ जो पुरा परापूर्वकालदेखि हाम्रो नेपाल देशमा चलिआएको कुराहरू हामीहरू हेर्ने गर्थ्यौँ। पहिलेका हामीहरूको आमा बुवा बाजु बजैहरूले हामीहरूलाई कथाहरू सुनाउनुहुन्थ्यो। अब कथा सुन्न कोही पनि मन पराउँदैन। पढेर हामीहरूलाई शास्त्रका कुराहरू सिकाउनुहुन्थ्यो, विभिन्न प्रकारको मन्त्रहरू, विभिन्न प्रकारको श्लोकहरू सिकाउनुहुन्थ्यो। अब ती दिनहरू गए। अब बाबुहरू सिक्दैनन्, उनीहरूले आफ्नो मोबाइल समातेर एक कुनामा जान्छन्। अब यो साहित्यलाई त बिस्तारै नेक्ले अब भन्छन् कि अब किताब पनि भारी भयो अरे स्कुल जाने बेला, त्यो पनि बोक्न रुचाइरहेका छैनन्। तर यही कार्यक्रम मार्फत म के भन्न चाहन्छु भने अहिलेको आवश्यकता ब्याक टु the book भने जस्तै हामीले जानुपर्नेछ। फेरि हाम्रो नानी बालबालिकाहरूलाई इन्टरनेटको समय, मोबाइलको समय निर्धारित गरेर पढ्ने बानीको विकास गर्नुपर्नेछ। केही दिन अगाडि एउटा देशमा थिए, धेरै विकसित देशमा, र त्यो देशमा पढ्नेको लागि अझ तिनीहरूलाई इन्टरनेट चलाउन दिए छैन बाबु बच्चाहरूलाई। उनीहरूले भन्छन् पढ्न चाहनुहुन्छ भने किताब पढ्नुहोस्, हार्ड कपी पढ्नुहोस्। हाम्रो देश नेपालमा के भयो भन्नुहुन्छ भने अहिले प्राय हामीहरू किताब त कहाँ छ कहाँ छ, उत्तर झन् हामीहरू इन्टरनेटबाट खोजेर अब भोलिको दिनमा त्यो जो इन्टरनेटबाट उत्तर खोज्दैछ भोलिको दिनमा मेडिकल डक्टर भयो भने के अपरेसन पनि या सर्जरी पनि उसले त्यो इन्टरनेटमा खोज्ने हो र? गाह्रो छ। त अहिलेको लागि साहित्यहरू नभई नहुने र यसको प्रचार हुनुपर्छ। फेरि हामीहरूले बालबालिकाहरूलाई त्यही ब्याक टु the त्यहाँ फर्काएर जानु पर्छ। किनभने अहिले वैज्ञानिक युग भन्दैमा हामीहरूले सबै कुरा विज्ञानले त हामीलाई दिने त होइन। पढ्ने बानीको विकास नभई नहुने अहिलेको तत्कालीन आवश्यकता जस्तो लाग्छ टङ्क सर मलाई।
तर पढ्ने बानीको विकास हराउँदै गएको छ।
ज्यू,
किताबहरू लेख्छन्, त्यो लेखेको किताब अरूले पढ्न छोडे र किताब थन्किएर बसेका छन्।
छोडे
लाइब्रेरीहरू हेरौँ न, अहिले लाइब्रेरी पहिला पहिला हामी कलेज पढ्दा जसरी भरिन्थे ती लाइब्रेरीहरू अहिले सुनसान जस्तो देखिन्छ।
एकदमै हजुरले एकदमै गम्भीर कुरा हजुरले प्रकट गर्दै हुनुहुन्छ। त्यो मेरो कन्सर्न पनि हो, त्यही मेरो के भन्छ अहिलेको लागि सबभन्दा चिन्ताको विषय हो सर। किन नजाने फेरि लाइब्रेरी? मेरो भनाइ यो होइन कि तपाईँ ई बुक नपढ्नु भने होइन, इलेक्ट्रोनिक बुकहरू आएको छ, म त्यही किताब ल्याएरै पढ्नु भने, तर पढ्ने बानीको विकास कहिले हुने? यदि तपाईँ हामीले पहल गरेनौँ, म पश्चिमबाट पहल गर्दैछु, हजुरहरूले टेलिभिजन मार्फत पहल गर्दै हुनुहुन्छ, ताकि जनमानससम्म यो सन्देश पुगोस्, पढ्ने बानीको विकास होस्, ताकि मानिसहरू पढ्न सकुन्, बुझ्न सकुन्, लेख्न सकुन्, ताकि छोटो ठुलो सानो जस्तो भए पनि उनले पढ्ने विकास भयो भने भोलिको दिनमा हाम्रो देश नेपालमा स्वस्थ अगुवाहरू निर्माण हुनेछन्, स्वस्थ बुढोपाकाहरू तयार हुनेछन् र भोलिको दिनमा एउटा नयाँ विकास, नयाँ ट्रेन्ड चल्दै हामीहरूले एउटा नयाँ के भन्छन् शक्तिका साथ हामी नेपाल देशलाई समृद्ध गर्नेछौँ। मेरो विचार त्यस्तो लाग्छ।
अर्को कुरा तपाईँको पुस्तकहरू लेख्ने शैली पनि कस्तो भयो भने यतिवटा पुस्तक बनाउने भन्नेतिर गए जस्तो कि गहन पुस्तक बनाउने, गहन पुस्तक बनाएर जहाँ जसलाई नपढी नहुने बनाउने भन्नेतिर त्यो ट्रेन्ड पनि अलिक बदलिएको जस्तो छ।
धन्यवाद यो प्रश्नको लागि, तर मेरो त्यस्तो होइन, मैले त्यो विचारै गरेको थिइनँ सर। तपाईँले भन्नुभयो त्यो एउटा पक्ष हो, अब एउटा सिक्काको अर्को एउटा पक्ष तपाईँले भनेको साँचो नै हुनसक्छ, तर मैले कहिले नै किताबको नम्बर बढोस् मैले विचार गरिनँ, म लेख्दै गएँ।
मैले तपाईँको सन्दर्भमा भनिरहेको छैन, यो कतिपयको त्यस्तो देखिन्छ साहित्यिक क्षेत्रका मान्छेहरूको।
हजुर हो, तर मेरो सन्दर्भमा मैले अहिलेको लागि जो आवश्यक छ, अहिलेको लागि जे आवश्यक छ त्यही अनुसारको मैले रिसर्च गरेर निकाल्ने प्रयास गर्छु। तर मैले काउन्टिङ गरेन। अब हजुरले सोध्दै गर्दा कति पुस्तक, अब 27 आउला, भोलिको दिनमा 100 पनि आउला, त्यो 100 आउनु मेरो लागि ठुलो कुरा होइन, तर मेरो लागि ठुलो कुरा त्यो हुनेछ एउटा पुस्तक पनि जनमानससँग पुगेर उसले परिवर्तन ल्याउँछ, उसले उनको जीवनमा काम गर्छ भने मलाई लाग्छ मैले धेरै नगरे पनि 4 जनाको जीवन बचाउन सक्छु। अहिले एसीको कुरा गर्दैछु टङ्क सर, एसी दिए आउँदै गर्दा मेरै गाउँ र क्षेत्रको कुराहरू धेरैले आत्महत्या गरे। अब 5-7 जना व्यक्तिहरू आएर मलाई भन्छन्, सर तपाईँको किताबको कारणले आज म एसईमा पास भएँ, प्रभावकारी अध्ययन पद्धतिको कारणले आज म पास भएँ, मलाई धेरै टेवा मिल्यो, आभारी छु। मलाई गर्व लाग्यो, 5 जनाको मैले ज्यान त जोगाएँ, मेरो पुस्तकले जोगाउन सफल भयो। मलाई लाग्यो अब यो सबैको लागि आवश्यकता हो। उहाँले भने मलाई पढ्ने बानीको विकास थिएन, मनै लाग्दैन थियो, जहिले पनि फोन चलाउँथेँ, जहिलेदेखि त्यो पुस्तक मैले पाएँ मेरो स्मरण शक्ति बढेर आयो, पढ्ने बानीको विकास भयो।
यहाँको सबैभन्दा पढिएको पुस्तक चाहिँ कुन हो 27 मध्ये,
27 मध्ये बढीभन्दा बढी पढिएको मेरो चाहिँ नेपालका 10 प्रमुख धर्महरूको संक्षिप्त परिचय, त्यो म 10
जसबाट तपाईँ पछिल्लो पुरस्कार पनि पाउनुभयो?
ज्यू। अनि दोस्रो प्रभावकारी अध्ययन, यो दुईटा पुस्तक चाहिँ सेकुलर पुस्तकमा सबभन्दा बढी टाइम लागेको मलाई यो 10 धर्मको बारेमा हो। किनभने 10 धर्मको अध्ययन गर्नु एक दिनको कुरा हो र, श्रीमद् भागवतलाई नै तपाईँले अध्ययन गर्दा एक दिनको कुरा हो र, श्री रामायणलाई नै एक दिनको हामीले अध्ययन गर्नु एक दिनको कुरा हो र, कुरान शरीफलाई त हामीले कुरानलाई नै अध्ययन गर्दा एक दिनको कुरा त होइन नि सर। त्यो त धेरै मेरो लागि सबभन्दा बढी समय लागेको भनेको यो पुस्तकमा हो, जसले करिब करिब 9 देखि 10 वर्षसम्म रिसर्चमा नै त्यो पुस्तक लाग्यो, किनभने कुनै पनि धर्मको बारेमा छुट्याउनु मिलेन।
त्यसै भएर त तपाईँले पहिलो पुरस्कार पनि पाउनुभयो।
ज्यू,
त्यो 10 धर्मको अध्ययन रिसर्च तपाईँले 10 वर्षमा गर्नुभयो। त्यो 10वटा धर्मको संक्षेपमा भन्नुपर्दा हामीले जान्नै पर्ने के हुनसक्छ?
अलग अलग धर्मको अलग अलग छ सर। यो अब एकैछिन झट्टै यसको उत्तर पाउनु धेरै एकदमै यो ठुलो प्रश्न हो, उत्तर दिन गाह्रो छ। तर एउटै कुरा म भन्छु, हरेक धर्मले समाजमा सहिष्णुता ल्याउन, समाजमा के भन्छ विविधता होइन तर एकता ल्याउने सब धर्मले कुरा गरेको हुन्छ। र अब हेर्दै गर्दा म एउटा कुरा मात्रै यहाँ जोड्न चाहेँ, त्यो के हो भने जुनसुकैमा तपाईँ हुनुहुन्छ परिपक्व भएर हिँड्नुहोस्, सत्यको खोजीमा हिँड्नुहोस्, जसले तपाईँलाई सत्यले तपाईँलाई मलाई स्वतन्त्र गर्नेछ। हरेक धर्मले यही कुराहरू हामीहरूलाई व्याख्या गरेको, प्रत्येक 10वटा धर्ममा यही कुराहरू व्याख्या गरेको मैले पाएको छु।
मान्छेको जीवनलाई सफल बनाउन के गर्नुपर्छ? तपाईँ एउटा लिडरसिपमा पनि विद्यावारिधि गर्नुभयो, ईश्वरीय विज्ञानमा पनि विद्यावारिधि गर्नुभयो र अहिले लिट्रेचरमा गर्दै हुनुहुन्छ। यो हिसाबले हेर्दा मान्छेलाई सफल हुनका लागि के गर्नुपर्छ जस्तो लाग्छ?
पहिलो कुरा कडा मेहनत चाहियो सर। दोस्रो कुरा ईश्वरलाई भुल्नु भएन। अहिले 21औं शताब्दीमा भन्छन् एभ्रिथिङ is science भन्छ। साइन्स सबै कुरा होइन, साइन्स बनाउने ईश्वर हो, साइन्स बनाउने परमेश्वर हो। आज यदि कडा मेहनत र ईश्वरको साथ रह्यो भने त्यो व्यक्ति इमान्दारी पनि हुनसक्छ, हुन्छ र साथसाथै सफल पनि हुँदै जान्छ। यदि यो दुईटा कुराहरू मानिसको जीवनमा छैनन्, शिक्षाको अब त्यो मेहनतमा चाहिँ कडा मेहनतमा चाहिँ शिक्षा पनि आयो, आफूलाई तयार गर्ने कुराहरू, स्किल डेभलपमेन्ट गर्ने कुराहरू र साथसाथै स्किल डेभलपमेन्ट सबै गर्ने विषय गर्दा गर्दै पनि ईश्वरलाई तपाईँले बिर्सनु भयो भने त्यो तपाईँ सायद सफल त हुनुहुन्छ होला, तर आफ्नो जीवनमा खुसी हुन सक्नुहुन्न। यदि ईश्वरको साथै परमेश्वरको साथै तपाईँले कडा मेहनतमा सबै आयो, त्यसमा फेरि अब शिक्षा, स्वास्थ्य सबै कुराहरू आउँछ। यदि यो दुईटा कुरा मेरो आफ्नो विचारमा राखेको, यदि यो दुईटा कुराहरू मानवको जीवनमा छ भने त्यो व्यक्ति जहाँ गए पनि सफल हुन्छ।
जीवनचर्या कस्तो हुनुपर्छ?
जीवनचर्या कडा मेहनतवाला हुनु पर्यो, अल्छी हुनु भएन। र उठ्दै गर्दा जसले यो संसार ब्रह्माण्डलाई बनाउनु भएको छ, सूर्य चन्द्र नक्षत्रलाई बनाउनु भएको छ, पहिलो चाहिँ परिणाम उहाँलाई नमस्कार गरिकन, उहाँसँग प्रार्थना गरिकन जे जस्तो जुनसुकै धर्म भए पनि दिनको सुरुवात गर्नुपर्छ। म त्यही गर्छु। आज त्यही भएको कारणले मलाई लाग्छ जुनसुकै दिन पनि म निराश हुन सक्दिनँ, किनभने मलाई लाग्छ यो जीवन अमूल्य हो। जीवन एउटा बाफ जस्तै हो सर, उडेर जान्छ। जबसम्म त्यो बाफ केही क्षणको लागि रहला, केही क्षणपछि त गइहाल्छ। जीवन एउटा दौड हो, जीवन एउटा छोटो छ। त्यो छोटो जीवनमा यदि आफ्नो देश, आफ्नो गाउँ, आफ्नो समाजको लागि उपयोग हुन सकेन भने त्यो जीवन नै के हो सर? मलाई लाग्दैन त्यो जीवन हो। एउटा समाजमा एउटा मन्दबुद्धिको मान्छे पनि बसेको हुन्छ। अब ईश्वरले नै त्यसलाई मन्दबुद्धि बनाउनु भयो, त्यो आफ्नो ठाउँमा छ। अब बुद्धिमान मानिसले त केही न केही नेपाल देशको लागि गरेर जाओस् नि। त्यो मेरो आफ्नो विचार, आफ्नो भावना।
कसैले त यो ईश्वर, धर्म, भगवान भने त गौण कुरा हो, आफूले गर्न सकेको भगवानले दिने हो र ईश्वरले दिने हो र भन्ने पनि छन् नि।
छन् तिनी एथिस्टहरू हुन्, तर ती एथिस्टहरू व्यक्तिहरूलाई म सम्मान गर्छु, ठिक छ, उहाँहरूको विचार हो। तर यदि उहाँ जब हिँड्दै गर्दा जब उहाँलाई एक्सिडेन्ट हुन्छ, त्यति बेला उहाँले कसको नाम लिन्छ? हे भगवान, हे ईश्वर, हे परमेश्वर भनेर कराउँछन्। ती एथिस्टहरू या विज्ञानका व्यक्तिहरूलाई म सोध्न चाहन्छु, कुन कुरा विज्ञानले आज, टङ्क सर, चाहे यो गिलासकै कुरा गरौँ, यो सिसाको गिलास, यो सिसाको गिलास विज्ञानले बनायो, हामी विश्वास गर्छौँ। तर म उहाँहरूलाई यो सोध्न चाहन्छु, जो व्यक्तिहरू जसले ईश्वरै छैन भन्छ, उहाँहरूलाई यो सोध्न चाहन्छु ती दाजुभाइ दिदीबहिनीहरूलाई कि कुनै पनि थोक संसारमा जो उहाँले निर्माण गरे या बनाए, मेरो परमेश्वर सृष्टिकर्ता परमेश्वरले बनाएको थोकलाई प्रयोग नगरिकन कुन कुरा बनाएको छ भन्नुहोस्। चाहे गिलासकै कुरा गरौँ, कहाँबाट आयो खनिज पदार्थ यो गिलास बनाउन? ईश्वरले बनाएको स्रोतमध्ये। ठुला ठुला नास्तिकहरू जब संसार छोडेर गए, अन्तिममा उनीहरूले हे ईश्वर यो मेरो अन्तिम दिन हो भनेर कराएको कुराहरू छपछप ती इतिहासमा हजुरले नै पढ्नुभयो होला, मैले नै पढेको छु। अहिले त जबसम्म बल्छ तबसम्म कोही चाहिँदैन भन्छन् सर, तर एक दिन यस्तो समय आउँछ जब एउटा नसा फ्याट्टै यहाँको फट्किन्छ, पुरै ब्रेन ह्यामरेज भएर मान्छे बस्छ। त्यति बेला डक्टरले पनि विज्ञान, डक्टर भनेको विज्ञानै भनौँ, उसले भन्छ हजुर हाम्रो हातमा छैन, ईश्वरसँग
अब भगवानको, ईश्वरको प्रार्थना गर्नुहोस्।
प्रार्थना गर्नुहोस्, उहाँले हेर्नुहुन्छ होला।
यो विज्ञान र धर्मलाई छुट्याउनु पर्दा
विज्ञानलाई र धर्मलाई छुट्याउन पर्दा विज्ञान धर्मबाटै निस्केको हो, त्यो अलग होइन, ईश्वरबाटै निस्केको विज्ञान हो। यो शरीर त परमेश्वरले ईश्वरले बनाउनु भयो, बुद्धि नदिनु भएको भयो भने के हामी विज्ञानलाई अगाडि बढाउँथ्यौँ सर? चाहे न्युटनकै कुरा गरौँ, चाहे ग्यालिलियोको कुरा गरौँ, जुनसुकै विद्वानको बारेमा हजुरले कुरा गरिबक्सियो भने आउने कुरा मैले त्यही कुनै पनि थोक संसारमा, चाहे क्यामेरा होस् चाहे मोबाइल होस्, अब मोबाइलको यदि तपाईँले प्रोसेसरलाई हेर्नुहुन्छ भने सिलिकोनबाट आएको हो। सिलिकोन भनेको तपाईँले समुद्रको बालुवा हो त्यो, त्यसभित्र समुद्रको बालुवाको कणहरू मिलाएर त्यसको प्रोसेसर बनाइन्छ। अब विज्ञानले यो भन्न मिल्दैन हामीले मोबाइल बनायौँ, अरे बाबा प्रोसेसर कहाँबाट आयो? ईश्वरले बनाएको समुद्र, समुद्रबाट आएको बालुवा, बालुवा कसको हो? ईश्वरको, परमेश्वरको। अब तपाईँले कुन चाहिँ नयाँ कुरा बनाउनु भयो? फलाम कहाँबाट आउँछ?
हवाईजहाजकै कुरा गरौँ, फलान कहाँबाट आउँछ? ईश्वरले पहिले नै दिनुभएको छ, परमेश्वरले पहिले नै दिनुभएको छ। त्यही भएको कारणले विज्ञान आफ्नो ठाउँमा राम्रो छ, त्यो हामी त्यसलाई नकार्दैनौँ। अब धेरैलाई चोट लाग्न सक्छ, एथिस्ट व्यक्तिहरूलाई चोट लाग्न सक्छ हाम्रो वक्तव्यको कारण, मेरो मतलब त्यो होइन। तर त्यो बनाउने चाहिँ सबै कुराहरू एउटा सृष्टिकर्ता हुनुहुन्छ जसले सबै थोक बनाउनु भएको छ। त्यही थोकलाई प्रयोग गरेर आज गिलास बनाएको छौँ, क्यामेरा बनाएको छौँ, मोबाइल बनाएको छौँ, घडी बनाएको छौँ। औषधि पनि हेर्ने हो भने कुन चाहिँ औषधि परमेश्वरले दिएको वनस्पति थोकहरूबाट ननिकालेर बनाएको मलाई पुष्टि गरिदिउँ। पहिलेको दिनहरूमा टङ्कज्यू हजुरलाई पनि थाहा होला, जब बुढापाका हुन्थ्यो टाउको दुख्दाखेरि केही दिएर हामीलाई चट्टै निको बनाइदिन्थ्यो। अहिले प्यारासिटामल आयो आफ्नो ठाउँमा छ, तर त्यो प्यारासिटामलमा पनि कता न कता हेर्ने हो भने ईश्वरको अङ्ग नै छ।
तपाईँ सबैभन्दा बढी अन्तर्राष्ट्रिय क्षेत्रमा भिजिटर लेक्चरको रूपमा जाँदा के पढाउनुहुन्छ?
मैले पढाउने विषय भनेको एन्थ्रोपोलोजी हो, मैले पढाउने विषय भनेको ईश्वरशास्त्र हो। विशेष गरी विभिन्न धर्महरूको बारेमा म पढाउँछु। चाहे कहिलेकाहीँ हिन्दुज्मको बारेमा पढाउँला, कहिले कुनै कुनै स्कुलमा म इस्लामिकको बारेमा पढाउँछु, कुनै कुनैमा क्रिस्चियनिटीको बारेमा पढाउँछु, कुनै कुनै बारेमा। अहिले अब नेपालका 10 धर्म मात्रै होइन, अरू धर्महरू विश्वका प्रमुख धर्महरू जो 17वटा देखाइएको छ त्यसमध्ये कुनै पनि अब त्यसै विषयमा मैले विद्यावारिता गरेको कारणले जुनसुकै धर्मको बारेमा पनि मैले उहाँहरूलाई आउटलाइन दिन सक्छु कि यस्तो हो, यस्तो हो, यस्तो हो। तर मेरो विषय प्राय भनेको एन्थ्रोपोलोजीमा मैले धेरै मलाई मनपर्ने मानव वंशशास्त्र, मानव सभ्यता कसरी विकास भयो, मानव सभ्यताले के के गरेको छ, कस्तो प्रकारले काम गरेको छ भन्ने विषय प्राय म गएर पढाउने गर्छु।
अब हाम्रो हजुर
कोरियामा जब जाँदै गर्दा अङ्ग्रेजी बढी म सिकाउने गर्छु।
कोरियामा अब नेपाल अहिले जुन अवस्थामा छ, साहित्य, लेखन, संस्कृति, राजनीति बिना यो मुलुकले सही निकास, हामीले अहिले कुरा गऱ्यौँ नि, साहित्य लेखनको कुरा गर्दै गर्दा हाम्रो परिवर्तन गर्न जान्यौँ तर त्यसलाई संस्थागत गर्न जानेनौँ।
ज्यू ज्यू।
लिडरसिप छ तर लिडरले क्षमता देखाउने भन्दा पनि स्वार्थमा केन्द्रित भएको कारणले यो अवस्थामा पुग्यो। तपाईँ एउटा लेखक, साहित्यिक क्षेत्रको व्यक्तित्व, एउटा सुदूरपश्चिमको एउटा गौरवको रूपमा उदाउनु भएको छ। तपाईँले यो मुलुकको निकासका लागि के गर्नुपर्छ जस्तो लाग्छ तपाईँको आफ्नो विचार?
अहिलेको लागि हाम्रो आफ्नो आफ्नो क्षेत्रबाट, गाउँबाट देखि लिएर सहरसम्म जब हामीहरू चुन्छौँ कुनै पनि नेतालाई, त्यस्तो नेता चुनौँ जसले चाहिँ देश र विकास गर्न र देशलाई माया गर्ने होस्।
तर अहिलेसम्मकाले गरेनन्।
अहिलेसम्म गर्न त खोजे, तर म भन्छु जाँदै गर्दा बाटो चाहिँ दुई बाटो भयो। अब जित्ने बेला त उनीहरू आउने बेला त भन्छन् नि हामी त के गर्छौँ त्यो गर्छौँ, तर हाम्रै क्षेत्रबाट पनि जितेर आएका व्यक्तिहरूले हामीले फोन गर्दा उठाउँदैनन्। त्यो विगतको अनुभव मेरो। तर अब चाहिँ यस्तो व्यक्ति हाम्रो देश नेपाललाई चाहिएको छ जसले साँच्चीकै प्रेम गरोस्।
राजनीतिक नेतृत्व इमान्दार भयो भने ब्युरोक्रेसी लगायतको सम्पूर्ण क्षेत्र ट्र्याकमा आइहाल्छ,
सबै समेटिन्छ, सबै समेटिन्छ। त्यसमा यदि राम्रो यदि अगुवा भयो, घरको मूल व्यक्ति, हजुर पनि अब परिवारमा मूल व्यक्ति हुनुहुन्छ होला, म पनि छु, मुखिया भनौँ न, घरको प्रधान भनौँ न। अब त्यो व्यक्ति यदि छ भने घरमा ल एन्ड अर्डर उसले कायम राख्यो भने सबै कुरा ठिक हुन्छ। अब घरकै अगुवा, घरकै मूल व्यक्तिले रक्सी खाएर आएर, जाँड रक्सी खाएर आएर, धुम्रपान गरेर आएर आफ्नो छोरालाई उसले सन्देश के दिन सक्छ टङ्क सरलाई भन्नुहोस्। इभन छोराले नबोल्ला, छोरीले नबोल्ला हजुरको बारेमा, मेरो बारेमा, तर उसले मनमा विचार गरे हुन्छ मेरो बुवा त रक्सी खुवाउँछ, मेरो बुवा त धुम्रपान गरिरहेको छ। यदि बुवा आध्यात्मिक छ, यदि बुवा इमान्दारी छ, यदि बुवा त्यो घरको मूल व्यक्ति राम्रो छ गरे भने त परिवार त आफै राम्रो हुँदै जान्छ। पछ्याउने त छोराछोरीले आमा बुवालाई नै हुन्, पहिलो पाठशाला त त्यही हो। अब त्यहीँबाट यदि दुर्व्यसनी चलेको छ भने कसरी तपाईँले हामी आशा गर्न सक्छौँ कि मेरो छोराछोरी ए राम्रो होलान् भनेर? अब त्यही दशा त हाम्रो देशमा नि
भइरहेछ।
भयो। अहिले पनि अब आउँदो दिनमा कस्तो हुने हो त्यो हामीलाई थाहा छैन, तर भएको कुरा हजुरलाई सर्वविदित नै छ।
अब हामी समयको अन्तिममा छौँ। यहाँले हाम्रा हजारौँ दर्शकहरूलाई भन्नै पर्ने केही छुटेको कुरा?
म एउटै कुरा भन्न चाहन्छु, जुनसुकै ठाउँमा हुनुहुन्छ, जुनसुकै क्षेत्रमा हुनुहुन्छ, चाहे धर्म होस्, भेष होस्, भूषा होस्, तपाईँले हाम्रो देश नेपालको लागि, अहिले हाम्रो देश नेपाल एकदमै कठिन परिस्थितिमा भनौँ न, एकदमै गाह्रो परिस्थितिमा छ।
भयको माहौल छ। दिदीबहिनीहरू भयमा छन्, दाजुभाइहरू भयमा छन्, जवानहरू भयमा छन्, सबै डराएका छन्। यसको निकासको लागि हामी सबै लागि परौँ र विभिन्न इतिहासहरू अध्ययन गरौँ, साहित्य क्षेत्रलाई अगाडि बढाउँ, अरू अरू देशका इतिहासहरू पढौँ, जसले चाहिँ हाम्रो देशलाई समृद्ध बनाउन सकोस्, सिक्न सकौँ। इमान्दारिताको विकुल प्रत्येक व्यक्तिमा सुरु गरौँ। अरूले नगरे पनि आफूबाट सुरु गरे भने भोलिको हाम्रो देश नेपाल सुनौलो नेपाल, सुन्दर नेपाल बन्नेछ र हरेक व्यक्ति आउँदो दिनमा एक असल नेतृत्व व्यक्ति हामीले पाउन सक्नेछौँ र हामी गर्वका साथ भन्नेछौँ, अरू देशको मानिसले भन्न पाउने छैन तेरो लिडर यति खायो भने भन्न पाउने छैन। यदि हामी स्वच्छ छविका भयौँ भने भोलिको दिनमा ठुलो एउटा परिवर्तन हाम्रो देश नेपाललाई आज भुइँबाट चाहिएको छ, माथिबाट होइन, अब भुइँबाट चाहिएको छ। गाउँ गाउँ, बस्ती बस्ती, नगर नगर हुँदै काठमाडौँसम्म आइपुग्यो भने प्रत्येक व्यक्ति सबै कुराहरू समृद्ध हुँदै जानेछ। यो मेरो आफ्नो विचार हो। टङ्कजी,
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
आभारी छु, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो प्रतिष्ठित लेखक डाक्टर नरिराम लुहार विनोद, जसले 27वटा पुस्तक लेखिसक्नु भएको छ र 12 घण्टाभन्दा बढी समय लगातार पढाएर वर्ल्ड रेकर्ड कायम गर्नुभएको छ र 2 वर्षमा मात्रै 21वटा पुस्तक लेख्नु भएको छ। त्यो पनि रिसर्च गरेर धर्मका विषयमा, साहित्यका विषयमा, जसका कारणले राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कार पनि पाउनुभएको छ। र आज हामीले साहित्य, लेखन, धर्मका बारेमा उहाँसँग कुराकानी गऱ्यौँ। विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।